आज यो ठाउँमा लट्टे गुरु आउनुभएको छ, त्यही कारणले म यो ठाउँमा आएको छु।
आसाममा जन्म भयो एउटा गुरुङकुलमा। अब तपाईँ एउटा भनिदिनुहोस् हामीलाई, तपाईँ एउटा आसाममा जन्मिएको एउटा भारतीय नागरिक हो कानुनी तौरले, तर तपाईँको गुरुदेव अथवा तपाईँको गुरुस्थान चाहिँ होइन, तपाईँको थान थपना चाहिँ नेपालको प्युठान खलङ्गामा छ। अब भन्नुहोस् त्यो हिसाबले नेपालप्रति कति सद्भाव र प्रेम छ तपाईँलाई?
म प्युठानको झाँक्री हो हुनाले मैले तिनीहरूलाई देखाएको कि प्युठानको झाँक्री कस्तो हुन्छ, कति शक्ति हुन्छ।
नमस्कार दर्शकबिन, म कुशल किराँती यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। जब तपाईँले अलिकति बिगार परेको मान्छेलाई ट्रिटमेन्ट केही गर्नुभयो, हामीले हेऱ्यौँ ट्रिटमेन्ट गर्ने क्रममा कुनै कुनै बिमारीहरूलाई ट्रिटमेन्ट गर्दा एकदम भयङ्कर यातना दिए जस्तो हामीले देख्यौँ कि लाग्छ यो झाँक्रीले यो बिमारीलाई यति साह्रो कुटिरहेको छ, लाग्छ यो बिमारी झन् बिमारी हुन्छ, यो उठ्न सक्दैन, थप यसलाई चाहिँ रोग लाग्न सक्छ, यो घाइते हुन सक्छ जस्तो हामीले पनि देख्यौँ। तपाईँको त्यहाँ रूप पनि भयङ्कर देख्यौँ। त्यो वास्तवमा त्यत्रो तपाईँले बिमारीलाई एक खालको यातना दिए जस्तो कुटपिट गरिरहँदाखेरि पनि त्यो बिमारी पछि केही नभएको, केही भएको छैन भने जस्तो पछि हामीले देख्यौँ। यो कसरी हुन्छ?
म तेरो खुन खान्छु। म तँलाई भने नि, मैले तँलाई बाँधेर राखेको छु अहिले। तैँले मेरो बन्धनमा बस त अब, त मेरो बन्धनमा बस, झाँक्रीको बन्धनमा बस त अब। चल तेरो बन्धनमा त मेरो बन्धनमा बस अब। अच्छा, त्यसको अझ छ जो शरीरमा छ जो बिगारेको हुन्छ, खास भर कसमा यो आइमी मान्छेलाई हुन्छ, छोरा मान्छेलाई त्यति साह्रो छैन। छोरा मान्छेलाई निसा पानीमा हुन्छ है, निसा पानीमा हुन्छ। स्वास्थ्य मान्छे छोरी मान्छे हुन्छ, त्यसको शरीरमा त्यसलाई बिगारेको हुन्छ, बिगारेको हुन्छ। जब त्यसलाई हामीले कार्य गर्छु, जो भी म गर्छु, गर्दाखेरि चाहिँ के हुन्छ, जो भी गऱ्यो भने चाहिँ त्यसलाई चाहिँ केही पनि दुख्दैन। त्यसलाई जति नै मार पिटाइ गर त्यसलाई दुख्दैन। र तपाईँको प्रत्यक्ष रूपमा तपाईँहरूलाई देखाएको छु, हेरेको पनि छ तपाईँहरूले। र त्यसलाई के भने बिहान बातमा सोध्यो भने त्यसलाई के भन्छ, मलाई त केही पनि भएको पनि छैन भन्छ। त्यो आफ्नो आफ्नो कर्म अनुसार
जस्तो एउटा कुरा भनिदिनुहोस्, अलिकति कन्फ्युजन भएको हामी आम दर्शकहरूलाई, हामी आम मनुष्यलाई त के चाहिँ कन्फ्युज हुन्छ भने त्यो वास्तवमा तपाईँ बिमारीलाई एक खालको होइन यातना दिइराख्नु भएको हुन्छ कि वास्तवमा त्यो जसले उसलाई बिगारेको हुन्छ त्यो थर्ड पर्सनलाई चाहिँ तपाईँले यातना दिएको हो?
मैले त्यसलाई बिगारेको, जसले मैले त्यसलाई उपचार गर्दैछु, जो त्यसको शरीरमा आएर त्यसलाई दिगदार गर्दैछ। म त त्यो सीमा छैन, त्यो बिचरा एउटा सामान्य मनुष्य सीमा, म त्यसको सीमा छैन नि। म त जसको भित्र त्यो मनुष्यको भित्र त्यो नानी या छोराछोरी नानी केटीहरू या बुढी मान्छेहरूको शरीरमा दिगदार गरेछ, त्यसको भित्रलाई दिगदार गरेछु नि मैले त। त्यो नानीसँग मेरो कोही वास्ता छैन। म त्यो सीमा वास्ता छ जो नानीलाई प्रत्येक घाट प्रत्येक दिन घरमा साला जिनु हराम गरेछ, म त्यो सीमा गरेको।
एकदमै दर्शकबिन, हामी जब अराउन्ड जस्तै 4 दिन हामी लगभग 3-4 दिन गुरुसँग हामी सँगसँगै हामी भिजिट गऱ्यौँ र सँगै हिँड्यौँ र उहाँले बिमारीहरूलाई जुन प्रकृतिले उपचार गर्नुभयो, ट्रिटमेन्ट गर्नुभयो, हामी पनि छक्क पऱ्यौँ, अचम्म पऱ्यौँ र हामीलाई चमत्कार लागिरहेको छ कि त्यस्तो भयङ्कर बिमारीहरू उहाँले ठिक गर्नुभएको छ र आफूलाई एउटा सच्चा लट्टे झाँक्री साबित गर्नुभएको छ।
जय हे लट्टे गुरु लट्टे झाँक्री, के म लट्टे झाँक्री होइन?
हो हो, लट्टे झाँक्री होस् त, लट्टे झाँक्री होस्, लट्टे हो हो हो।
यसले भन्नुपर्छ म लट्टे झाँक्री हो किन? लट्टे झाँक्री हो किन? कहिलेको झाँक्री म? कहिलेको झाँक्री हो म?
ए 6-7 पुस्तक पहिलेको झाँक्री होस् त, बुझिस्?
मेरो थान हो कि होइन त्यो?
थान हो हो हो, तेरो थान हो, तेरो थान हो हो त, लट्टे झाँक्री भने तै होस् त, बुझिस्?
अनि मेरो थान हो कि होइन? त त्यस
त हामी लट्टे झाँक्री सँगसँगै छौँ, यानि हाम्रो गुरु सुभाष गुरुङ सँगसँगै छौँ कि उहाँले गरेको गतिविधि र उहाँले गरेको ट्रिटमेन्टको एउटा फरक शैली, फरक तौर तरिकाले हामीलाई पनि एकदमै पोजिटिभ इम्प्रेसन गरेको छ। सो अब गुरु भन्नुहोस्, तपाईँ यो एक हप्ता, लगभग एक हप्ता, आज तपाईँभन्दा लगभग 7-8 दिन हुँदैछ, नेपालको बसाई समग्रमा प्युठानवासीको त जति बेला तपाईँ बिदा हुँदाखेरि त्यहाँका होइन स्थानीय गाउँलेहरू अथवा बिमारी अथवा लगायत अरू जति पनि भक्तजनहरू छ, तपाईँप्रति अति होइन धेर सारा प्रेम देखाएको हामीले देख्यौँ। उहाँहरू रोइरहेको, कराइरहेको, तपाईँलाई बिदा होइन तपाईँ नगए पनि हुन्थ्यो भन्ने जस्तो एक खालको भाव त्यहाँ झल्किरहेको थियो, उहाँहरू रोइरहनु भएको थियो। तपाईँलाई चाहिँ कस्तो महसुस भइरहेको छ?
पक्का ठुलो ठुलो के भने राम्रो मलाई मोबाइल गयो।
मेरो लागि आउनु भएको रहेछ गुरु, फेरि पनि आइदिनु होला।
ल ल हजुर, ल ल
प्युठानबाट भन्छु यही बच्चाको लागि हेरिदिनु भएन, मलाई साह्रै दुःख लाग्छ।
हजुर, ल
म जति रोएर आमाहरू यो थामिनु भगवान बनाएर आउनु भएको थियो, यो काम सफल हुन दिनु भएन।
ल ल ल ल चलो
दुःख लाग्छ यसमा।
पक्का आउँछु तपाईँहरूले, ल ल ल ल ल, यो पक्का आउँछु म, पक्का आउँछु, पक्का आउनेछु म। अरू बस
विश्वास नभने हाम्रो विश्वास गर भने आइदिनु न। हामीले एक छक भए त हामीले पनि खुवाउन सक्छौँ कि एउटा दुईजनाले पत्रकारले एउटा हाम्रो ज्यान बच्छ भनेपछि हामीले 5-6 लाख खर्च गरेर हाम्रो ज्यान सन्चो भएको छैन।
त पक्का आउँछु म आउँछु, राम्रो गर्छु, म आउनेछु। यो तपाईँहरूले राम्रो मनले बोलाउने, लेकिन म यो ठाउँमा आउँदैन, यो कोही अन्त जग्गामा आउँछु, ठिक छ नि?
कति कति 50 कति हस्पिटल गरे, कुना कुनामा कति औषधि गरे, पैसा मात्रै खर्च।
म कोही अन्त जग्गामा आउँछु, म पूजापाठ गर्छु, लेकिन कहाँ गर्छु? मलाई त बहुत दुःख लागेको छ, किन भन्दा जो प्युठानको थियो, जहाँ तल थाहा छैन के कार्यालयको तल मलाई बसाएको थियो। अरू खास गरी चाहिँ मेरो त्यो त्यस्तरी बस्ने ढङ्ग होइन भन्दाखेरि चाहिँ मेरो अलग्गै जहाँ एकान्तमा हामी पूजा गर्छौँ, त्यस्तो हल्ला बुल्ला मलाई चाहिन्न, कसैको नहोस्, चुपचापले ढङ्गले हामीले पूजा गर्ने कार्य हो। लेकिन त्यसमा नि प्युठानवासी एउटा म प्युठानको झाँक्री हो हुनाले मैले तिनीहरूलाई देखाएको कि प्युठानको झाँक्री कस्तो हुन्छ, कति शक्ति हुन्छ। त त्यहाँनिर बहुतै बहुत भित्रभित्र लुकेर बसिरहेको थियो अझै पनि। त त्यो कसरी निकाल्यो त्यो देख्नुभयो होला तपाईँहरूले। त्यो बहुत कप्टी गरेर बसेको थियो कि म यसमा त टेर्दै टेर्दैन हो, त्यो बसेको थियो। अझै भन्छु त्यहाँ प्युठानको कसो त्यो माता आने नानीलाई थियो, त्यसलाई हामीले अग्नि परीक्षा गऱ्यौँ, त्यो अग्नि परीक्षामा पास भयो। त्यसको लागि एउटा छ दुई शब्द भन्छु। तैँले नानी एउटा कस्तो छ भने गर्नु पर्थ्यो, एक बार सोध्नु पर्थ्यो, को गर्नुपर्छ, के गर्नुपर्छ। जब हामीले तँलाई पुरा खेलाएपछि तैँले सोध्नु पर्थ्यो पक्का के गर्नु पर्थ्यो गुरुबा, अब आउँदो रस्ता के हो कसो हो भनेर हामी एकचोटि सोध्नु पर्थ्यो हामीलाई कि तपाईँले मलाई गुरुको आगे रस्ता देखाउनुहुन्छ या म आफै गर्नुपर्छ, सोध्नु पर्थ्यो। सबसे ठुलो भुल त्यो नानीको छ कि आएन। दोस्रो नम्बरमा त सर्वदा भन्दैछु, मलाई जो मेरो कार्य थियो त्यहाँ बसेको 2 बजी तक हुन्थ्यो मेरो कार्य, लेकिन मलाई पहिल्यै यहाँबाट जा हुन्न अब भन्यो, मतलब उनीहरूको कार्यमा अलिकति कसैलाई अब हुनु त भन्दै जाँदाखेरि अब यस्तै हामीले खेल्दै देवी देवता खेल्दै जाँदाखेरि त्यहाँनिर अनेकौँ हुन्छ, त्यहाँनिर बिमारी छोरी मान्छेहरू हुन्छ। अब त्यो त बाउला पाक्ला जस्तो हुन्छ, जो जसको शरीरमा छ त्यो बिगारेको सिगारेको त्यो त पाक्ला जस्तो बौला जस्तो बौलिन्छ, किन आफ्नो तन्त्र मन्त्रको शक्तिले। अब त्यहाँको हुन त अहिलेको समयमा चाहिँ अब त्यो छोरी मान्छे त्यस्तरी गरेको देख्दाखेरि उहाँलाई पनि बिचरा नराम्रो लाग्यो। बात भी सही हो कि अहिले जमाना त्यस्तो छैन, लेकिन हामी त्योसीमा छैन नि त, उसलाई त के थाहा छ यसलाई बिगारेको छ भनेर। त्यो त डक्टरको पनि राम्रो हुन्न, जसले भोगोच्छ त्यसलाई थाहा पाउँछ नि। अब त मलाई बहुतै दुःख लागेको छ। मलाई एउटा सानो नानी थियो, छोरा थियो, त्यसको आत्मशान्तिको लागि मलाई थोडा सा मलाई आधा घन्टा दिइदिएको भए भने त्यो पनि चट्टै हुन्थ्यो। अर्को थियो रातो साडीहरू लुगाहरू पुरा तयार थियो, मध्यरातमा त्यो पनि दिनु पर्थ्यो, त्यसको बिमारी चट्टै हुन्थ्यो। सिर्फ हल्का हल्का काम थियो, बाँकी बात मैले पुरा गरिसकेको थिएँ। मलाई सिर्फ यिनको नियमहरू बुझाउनु मात्रै थियो र त्यो नियमहरू बुझाउन दिएन मलाई। मलाई बहुतै दुःख लाग्यो र पहिलाको जस्तो त्यो नानीलाई त्यति साह्रो बिमारी हुँदैन अहिले पनि भन्छु, नियम बुझाइदिएको भए त चट्टै हुन्थ्यो।
कतिपय तपाईँले भन्नु खोजेको कतिपय कुराहरू त्यहाँ बिमारीहरूलाई ट्रिटमेन्ट गर्ने क्रम अलिकति अधुरो रह्यो, अपुरो रह्यो। के छ हामी यो बाँकी दिनमा त्यो अधुरो कार्यलाई सम्पन्न गर्ने सम्भावना त छ नि, गर्नुहुन्छ?
पक्का गर्छु। अब चाहिँ भन्छ नि, अब तिनीहरूलाई अब प्युठानको ले बल्ल चिनी प्युठानीहरूले कि यस्तो झाँक्री लट्टे झाँक्री हुने रहेछ। अरे मूर्खहरू, त्यही झाँक्री त्यहाँ झाँक्री यहीँ तिमीहरूको त्यहाँनिर आएछ, तिमीहरूले चिन्नुमा गल्ती गर्यो सबसे ठुलो। लट्टे झाँक्रीमा चाहिँ के देख्नुहुन्छ तपाईँले? लट्टे महाराजको
धेरै शक्ति छ, धेरै शक्ति छ, धेरै शक्ति छ यहाँको। कोहीलाई विश्वास लागेको छैन, तर विश्वास गर्नुपर्छ, यहाँ विश्वास गर्नुपर्छ।
चल ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, चल चल।
देवी हो म।
बादमा चिने बुढोले बुढो पाखाले, लेकिन जो अहिले छ उनले चिन्नु गल्ती गर्यो। सर्वदा चिन्नुपर्छ। लाट्टे झाँक्री आएको छ, अरे अहिलेसम्म त यहाँ गाउँमा त हाम्रो गाउँमा हाम्रो ठाउँमा त यस्तो थिएन त, यो हामी मान्छे के भएको यसरी, यिनीहरू किन बौलाएको, किन यसरी भएको? त्यसलाई बौला हामी मान्छे बौलाएको होइन, त्यसको शरीरमा जो आएको छ बिगारेको छ त्यसले बौला गरिरहेछ। अब म यहाँ आएँ त्यही पनि त्यसको मनहरू दुखी भइरहेको छ। लेकिन जो मनुष्यले सच्चा सर्दी भक्ति भावले हाम्रो झाँक्री लट्टे झाँक्री याद गर्छ, हामी त्यसलाई सपनामा त पुरा आउनेछु र देखाउनेछु। एउटा मनबाट नानी छ, एउटा गुल्मीको नानी छ, त्यो नानी चेली भने नि हुन्छ मेरो। बहुतै मलाई दुःख लाग्यो, नानी तेरो लागि हो यो। तैँले सच्चा मनले भक्ति भावले हे लट्टे गुरु हे लट्टे झाँक्री हामीलाई पक्का किन यस्तो भएको, म पक्का आउँदैछु, प्रत्यक्ष रूपमा तँलाई हामी दर्शन दिनेछौँ।
वास्तवमा गुरुको एकदमै जुन भक्तजनप्रति जुन एउटा आश, एउटा प्रेम छ, भाव तपाईँले देखाइराख्नु भएको छ, हामीले देखिरहेका छौँ। अब हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ दर्शकवृन्द। लट्टे झाँक्री वास्तवमा एउटा सच्चल लट्टे झाँक्री हो।
कि तपाईँको थान थपना चाहिँ नेपालको प्युठान खलङ्गामा छ। अब भन्नुहोस्, त्यो हिसाबले नेपालप्रति कति सद्भाव र प्रेम छ तपाईँलाई?
अब भन्दै जाँदाखेरि चाहिँ नेपाल पहिलाको नेपाल छैन, अहिले सबै अन्त भइसकेछ, कोही कसैसित मतलब छैन, सबै आफै आफै गरी खाने खालको रहेछ। पहिलाभन्दा एक दुसरासित अब माया प्रीति गर्ने, घरमा कसैको के भयो भने कार्य भने ए फल्नाको त्यो घरमा त उयो भएछ अरे, जाउँ त जाउँ बिरामीलाई, लु अब त छैन केटाहरू लाग्नुपर्छ है भन्ने, त्यस्तो गर्दाखेरि एउटा सहयोग हुन्थ्यो। अहिले त त्यो सहयोग देखेन। र यही भन्नु चाहन्छु, जहाँ गाउँ गाउँमा बसोबास गरेको हाम्रो नेपालीहरू छ, मिलेर बस्नु, एक दुसरालाई सहयोग गर्नु। त्यो गरिब छ आफ्नो घरमा छैन भने दुई मुठी भए पनि चामल त्यसलाई पक्का दिनु।
जाँदा जाँदै नेपालमा जति पनि झाँक्रीहरू छन् अथवा देवी माताहरू छन् जसले नेपाली चाहिँ नि बिमारीहरूलाई उपचार गरिरहेछन् अथवा विभिन्न ढङ्गले आफ्नो चाहिँ तरिकाले, र नेपालीहरूलाई हैन अन्तमा तपाईँले आफ्नो हृदयबाट सन्देश दिनुपर्दा केही छ त्यस्तो सन्देश?
अब भन्दा त म भन्दैछु, म अब प्रणाम गर्थेँ, किनकि म त बहुत बुढो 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 भएर पाले आएको नि त। अहिलेको झाँक्रीलाई म नमस्ते राम राम पनि नमस्ते पनि गर्दैन है, किनकि त अहिलेको हो नि त, म त कहाँ कहिलेको अघि पुर्खो पालोको हो, तिमीले मलाई नमस्ते गर्नुपर्छ कि यत्रो दिनबाट पहिला पुर्खो पालेको हाम्रो झाँक्रीहरू रहेछ र पुस्तक खेल्ने झाँक्रीहरू रहेछ, आज दर्शन गरे, तिमीले गर्नुपर्ने हो। र सर्वदा जो ठुलो खालको झाँक्री भनेको बहुतै यस्तो कम्ती आउँछ, बहुतै जो पहिला सत्य थियो, सत्य रस्तामा जान्थ्यो, भगवान्को पाठ पूजा राम्रो गर्थ्यो, कसैलाई बिगारेको थिएन, त्यो झाँक्री मात्रै उत्पन्न हुनसक्छ है। अब चाहिँ भन्छु ती सबैलाई जति नानी केटाकेटीहरू, केटाकेटी लालाबाला हाम्रो झाँक्री जति अहिलेको छ केटाकेटीहरू हो जति छ, सर्वदा आफ्नो ज्ञान अघि बढाउनु, कसैलाई नराम्रो गर्नु, झाँक्रीको त यही भन्छु, सर्वदा कसैलाई नराम्रो नगर्नु, कसैलाई बिगार नगर्नु, राम्रो रस्तामा र आफ्नो ज्ञान कहिले पनि घट्दैन, ज्ञान सधैँ बढ्दै जान्छ। जति बुढो हुन्छ त्यति ज्ञानहरू हाम्रो झाँक्रीको बढ्दै जान्छ। मान्छेले भन्छ ए बुढो भयो भने त झाँक्रीहरूको त ज्ञान बढ, ए सीमा मूर्ख, तँलाई थाहा छैन ज्ञान भनेको त बढ्दै जान्छ हौ, तैँले जति काम गर्दै जान्छस् तेरो शिक्षा त्यति नै के हुन्छ बढ्दै जान्छ। त्यसकारण अनौठो यो होइन, यो त सर्वदा जो ज्ञानको मार्ग जो सत्य छ त्यो सत्य नै हुन्छ, जो असत्य छ असत्य हुन्छ। त्यसकारण धर्मको रास्ता हिँड्नु, परमात्मा परमेश्वरको रास्तामा हिँड्नु। म त्यही भन्छु, मलाई खास तौरमा मलाई त अहिले पनि दिलमा लागेको छ, एउटा हाम्रो नानी यति राम्रो नानी, त्यही भन्छु म चाहिँ कृष्ण घतानीको बारेमा मलाई दुःख लाग्छ कि अन्जानमा उसको आफ्नो आफैले गल्ती गर्दाखेरि ठुलो से ठुलो गल्ती भएर आज ऊ संसार छोडेर जानुभयो। म बहुतै दुःख लाग्छ। यस्तो कार्य नगर्नु, जहाँ सर्पलाई लिएर घाँटीमा लिएर उल्टा पुल्टा नगर्नु। तपाईँको काम हो, झाँक्री काम हो, पूजा गर्नु छ, कसैलाई राम्रो गर्नु छ राम्रो गर्नु, अधर्मको रास्ता नहिँड्नु, सत्य रास्तामा हिँड्नु।
हस् त, यहाँ अब यहाँबाट नेपालबाट आफ्नो भारत आफ्नो चाहिँ जन्मस्थानतिर प्रस्थान गर्नुहुँदैछ। यहाँलाई शुभयात्रा र हामीलाई आफ्नो मनको कुरा राख्ने समय दिनुभयो, महत्त्वपूर्ण ज्ञान दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
लु फेरि म भन्छु एकचोटि, मलाई चाहिँ जहाँ तक मेरो ठाउँमा पुगेको थियो जति नै छ प्रत्येकहरू मिडिया बाबु नानी केटाकेटी लाला बालाहरूलाई चाहिँ अन्तरबाट चाहिँ म हार्दिक मनबाट चाहिँ एकदम मलाई कृतज्ञ भएछु है, कृतज्ञ भएर नमस्ते राम राम भनेर जान्छु।
हस् त दर्शकवृन्द, आज हामीले लट्टे झाँक्री आफ्नो वासस्थान यानि आफ्नो जन्मभूमि आसाममा फर्किनु हुँदैछ। हामीले उहाँसँग धेरै ज्ञानका कुराहरू गऱ्यौँ र लट्टे झाँक्री फेरि पनि यो आउँछु भन्ने खालको उहाँले हामीलाई एक खालको प्रतिबद्धता पनि जाहेर गर्नुभएको छ र हामी उहाँसँग फेरि भेट्नेछौँ, अपडेट हुनेछौँ र तपाईँहरूको जुन प्रकारको बिमारीहरू छ, रोगहरू छ, जो बिगार परेको छ, गुरुबाट सम्भव हुने जति उहाँले पक्कै पनि तपाईँ हामीलाई सेवा दिनुहुनेछ, ट्रिटमेन्ट गर्नुहुनेछ भन्दै आजको यो बसाइ र आजको यो कुराकानीलाई अन्त्य गर्दै म प्रस्तोता कुशल किराँती पनि बिदा हुन्छु।
हेलो, हजुर।
नमस्कार।